ढुङ्गा अनि टक्क लाएर यो रेलिङहरू अनि यताबाट भ्यू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै यो गोलो देख्न सक्नुहुनेछ। यहाँ चाहिँ प्रतीक्षालय है, सब ठिकठाक डाँडामा छ है त राम्दिथान। त्यो डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। दर्शकलाई मन पऱ्यो भने धेरै आउँछ, मन परेन भने थोरै आउँछ। साथीहरू सामान भनेको यति आएको मेरो मोजा जुत्ता। हेलो नमस्ते साथीहरू, आजको यस नयाँ भ्लगमा हजुरहरू मेरा जति पनि भ्युवर्स हुनुहुन्छ हजुरहरू सम्पूर्ण साथीहरूलाई welcome गर्दछु न्यू भ्लगमा। र अहिले चाहिँ म स्कुलमा लाउने जुत्ता लिन त्यो तल बजारमा पुग्दैछु। अनि डाँडाबाट तपाईँहरूलाई यसो दृश्य देखाइदिउँ भने अहिले यहाँनिर चाहिँ यो भुजीमा चाहिँ राम्दिथान जाने सिँढी अनि विभिन्न निर्माण भएका छन्, विभिन्न यो के भन्छ वस्तुहरू निर्माण भएका छन्, त्यो तपाईँहरूलाई देखाइदिउँ भनेर यहाँनिर चाहिँ सिँढी निर्माण भएको छ, माथि राम्दिथान जाने सिँढी। अनि हजुरहरूलाई पनि यसो देखाइदिउँ त यो भुजीको प्रगति भनेर। म यतैबाट जानु पऱ्यो भनेर आएँ डाँडाबाट सर्लक्क लगाएर यताबाट जाँदाखेरिमा टक्क यति ऊ त्यो माथिसम्म छ होइन। अनि यहाँ चाहिँ अलिकति भएको छैन, यो एक दुई दिनपछि गर्छन् के के गर्छन्। अनि टक्क देख्न सक्नुहुनेछ यो बालुवाहरू चाहिँ सबै माथिबाट रोडबाटै ऊ त्यो माथि रोड छ त्यहाँबाट बोकेर ल्याउनु पर्ने हुन्छ यो बालुवा। अनि ढुङ्गाहरू सबै यस्तै यो के भन्छ यसलाई डोको जस्तै डोकोमै होइन बोकेर डोकोमै, अनि यस्तो यहाँ हेर्न सक्नुहुनेछ यस्तो यस्तोमा बोकेर ढुङ्गा, अनि यो सब गाह्रो लाएर अनि यी ढुङ्गा देख्न सक्नुहुनेछ यस्तैबाट बोकेर लिएर गएको भएको। अनि देख्न सक्नुहुनेछ अहिले चाहिँ यहाँ काम छुट्टी भएर चाहिँ क्या हो। अनि यता साइडमा देख्न सक्नुहुनेछ ढुङ्गा काटेको रहेछन्, काटेर त्यो यो खाले ढुङ्गा यो यहाँ बनाइसकेपछि यस्तो सिँढी छ नि तपाईँहरूलाई देखाउनु पर्ने। अनि यो बालुवा सबै माथिदेखि रोडदेखि नै बोक्या है साथीहरू, यी देख्न सक्नुहुनेछ। सबैजना यहाँ फोटो खिच्नलाई बसिरहेको छन्। म चाहिँ यता भ्लगर सिस्टममा आइसकेको छु। यी तल्लोपट्टि पुरै फोटो खिच्ने मान्छेहरू छन्। अनि यस्तो यो ढुङ्गा छ नि हो यसरी राख्नको लागि यो छाप्पा ढुङ्गा। अनि टक्क लाएर यो रेलिङहरू अनि यताबाट भ्यू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ पुरै यो गोलो देख्न सक्नुहुनेछ। यहाँ चाहिँ प्रतीक्षालय है निर्माण हुँदैछ, यहाँनिर देख्न सक्नुहुनेछ टक्क लाएर यहाँबाट तल डाइरेक्ट भ्यू देखिन्छ, देख्न सक्नुहुनेछ। सर्लक्क लाएर गाउँ पुरै देखिन्छ, एरियाहरू दामी देखिरहेछ होइन। यतापट्टि कोलडाँडा बजार। अनि यो हुँदैछ रेडी, अब यो कहिलेसम्म रेडी भइसक्छ। अनि ऊ त्यो माथि छ, योभन्दा माथि नै लानुपर्ने हो। माथि आधी बाटोदेखि चाहिँ छ, यहाँ आधीसम्म मात्रै। यो तल ऊ त्यो डिल छ नि तपाईँहरूले त्यो रातो रातो देख्नुभयो नि यो, त्यहाँदेखि यो माथि राम्दिथान डाँडासम्म म गुगल म्यापको राखिदिन्छु हजुरहरूलाई, त्यहाँसम्म पुऱ्याउनु पर्ने हुन्छ। ए पुग्छ होला यो। अलि यसपालिलाई चाहिँ बजेट यहाँसम्म छ अरे होइन, यो त्यो तलदेखि बजेट त्यहाँ माथिसम्म होला। त्यही यो अघि मैले तपाईँहरूलाई सुरुमा ढुङ्गाको त्यहाँदेखिसम्म देखाएको थिएँ, त्यहाँसम्म होला। अनि यहाँ प्रतीक्षालयबाट अरे त केही छैन, यहीँबाट झरेर म चाहिँ तल जानुपर्ने पसल जान चाहिँ टक्क लाएर यो सिँढी नै सिँढी देख्न सक्नुहुनेछ। भिडियो खिच्ने मान्छेहरूको लाइनै यही सिँढी नै सिँढी जानुपर्ने, यसरी सिँढी भत्काएको रहेछन् कोही कोही, सब ठिकठाक। यो अलि नमिलेर होला सबै भत्काएको रहेछन् यतातिर साइड साइडमा, यो छेउछेउमा सबैतिर यो अलि यस्तो तेर्सो हुनुपर्ने होला, यो बाङ्गो भएर यस्तो राखेको। यहाँबाट पनि खतरा भ्यू देखिन्छ, तलतिर देख्न सक्नुहुनेछ। सर्लक्क लाएर भुजि एरिया पुरै यताउता हरियाली वन पाखा सबै देखिन्छ है त। सो साथीहरू, अनि यहाँनिरबाट चाहिँ यो उता निस्किने घरपट्टि जाने बाटो, यताबाट जङ्गल जाने बाटो छ है। टक्क लाएर यो भ्यू यो भराङ देख्न सक्नुहुनेछ, यहाँ खतरा देखिरहेको छ होइन। अनि यताबाट चाहिँ बिहान बिहानै सर्लक्क यो डिलबाट हेर्दा यस्तो दामी देखिन्छ घाम लागेको बेला होइन साथीहरू। अनि यस्तो भाइब आएपछि त अरू के चाहियो। अनि सिँढी चाहिँ यस्तो दामी छ कि यहाँ ढुङ्गा कोही कोही उठाउनु भएर चाहिँ यो फुटेर नि होला सायद, यो देख्न सक्नुहुनेछ। यतापट्टिको निकाल्नु भएको छ कुनै कुनै। अनि टक्क लाएर जता जता अलिकति डिल छ त्यतापट्टि चाहिँ यो रेलिङ लाउनु भएको छ पुरै देख्न सक्नुहुनेछ। यतापट्टि अब यता अलि ओह्रालो भयो नि त, त्यही भएर यो ओह्रालोपट्टि लाउनु भएको छ भने यो चाहिँ यता अलिकति भिरालोपट्टि भएर यता लाउनु भयो। र जता लाए पनि एक ठाउँपट्टि एकपट्टि चाहिँ अलि सेफ्टी होस् भनेर यो सेफ्टी दिएको छ। अनि त्यहाँबाट चाहिँ अलिकति ढिल भएको कारणले गर्दाखेरि त्यतापट्टि दिनुभएको रहेछ होइन। सर्लक्क लाएर यति राम्रो भएपछि त अरू के चाहियो। अनि भ्यू देख्न सक्नुहुनेछ, यस्तो दामी सुन्दर भ्यू देखिरहेको छ। यताबाट पारीतिर देख्न सक्नुहुनेछ सर्लक्क लाएर। अनि देख्न सक्नुहुनेछ माथितिर सबै होइन सर्लक्कै। अनि म झर्दैछु, तपाईँहरूलाई जानकारी दिँदै झर्दैछु यता। अनि यो चाहिँ अनि के भन्छ, माथि एउटा राम्दिथान भन्ने मन्दिर छ, त्यहाँनिर जानका लागि चाहिँ यो निर्माण गरिएको संरचना हो यो चाहिँ खासमा होइन। त्यहाँबाट अरू त के भन्ने, यहाँ तल मण्डली छ, यो भुजीको तल यो बडाली टोल भइहाल्यो, खतरा देखिँदो रहेछ। अनि घाम लागेको बेला चाहिँ अलिक राम्रो देखिन्छ, अहिले पानी पर्न नि आँटिरहेको छ। बेलुकाको यो 4 बजिरहेको छ। म त्यही जुत्ता लिन 5 बजी आउनु भन्दै नि त। अनि म यसो भ्लग नि बनाउँदैछु नि त, हजुरहरूलाई पनि देखाइदिउँ यसो भुजीको दृश्य भनेर देखाइरहेको छु। अनि हजुरहरूले नि हेर्न सक्नुहुनेछ भुजी कहाँ पर्छ भनेर गुगल म्यापमा गएर हेर्न सक्नुहुनेछ है। सर्लक्क हेर्नुहोस् त कति दामी देखेको माथिसम्म। अनि यस्तो भएपछि अरू के चाहियो त, हेर्नुहोस् त सर्लक्क सुर्लुक्क सुर्लुक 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 ट्याक्क माथि होइन, यस्तो दामी देखिरहेको छ। यो यहाँ एकछिनै पर्खिन, म तपाईँहरूलाई अलि राम्ररी भन्छु। यो ऊ त्यहाँनिर छ नि, उयो यो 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 हो, यो सिँढीदेखि चाहिँ हो यो आयोजना आएको हो। अनि त्योभन्दा माथि आधादेखि फेरि अर्को आयोजना, अनि योभन्दा उँधोदेखि पहिला भनेपछि अहिले 83 होइन, योभन्दा अगाडि नै हो। यो चाहिँ अर्कै बजेटमा आएको थियो है साथीभाइ, यो फाल्टै बजेटमा आएको हो। देख्न सक्नुहुन्छ यता डाँडा पनि खतरा देखिरहेको छ। म तपाईँहरूलाई यता नि गएर देखाइदिन्छु पर्खिनु। अनि टक्क लाएर शीतलमा बस्नको लागि यो चाहिँ यो सिँढीभन्दा पहिला नै बनिएको थियो। अनि यताबाट चाहिँ पुरै तलतिरको भ्यू देखिने रहेछ होइन, यी देख्न सक्नुहुनेछ। सुविधायुक्त ठाउँ भनेर यस्ता ठाउँलाई भनिन्छ भनेर भन्न चाहन्छु म चाहिँ। सर्लक्क लाएर मकैबारी होइन, टक्क लाएर उँधो सर्लक्क देखिहाल्नुभयो तपाईँहरूले खतरा। अनि यो जङ्गल देख्न सक्नुहुनेछ पुरा, यो पुरै सल्लाहको बोटहरू। अनि यो त्यहाँ टाढामा छ यो भुजी छिर्ने चाहिँ बाटो। Welcome to भुजी। भुजीको सिमाना त तलै खोलैदेखि हो नि हुन, तर गेट त्यहाँ छ होइन। अनि यहाँ कहिलेकाहीँ आएर यसरी टक्क लाएर आफू बस्न नि पायो, मजाले दृश्य हेऱ्यो बस्यो होइन। अरू के त छ त जीवनमा, रमाउने खुसी खुसी हुने त्यही त हो नि होइन। अर्को भनेपछि अब यहाँबाट म चढ्दैछु जाँदैछु। अनि सर्लक्क लाएर यहाँ चाहिँ एउटा पुल निर्माण भएको छ सानो। अनि यो पुल चाहिँ यहाँ मुनिपट्टि खोला हुन्छ नि त, त्यही भएर अनि सिँचाइको पानी त्यहाँबाट नि छ, यो माथि खोलाबाट आउँछ अनि यहाँबाट सिँचाइको लागि उता पानी लानु भएको छ। यता यहाँबाट चाहिँ यहाँबाट पनि छ होइन, सिँचाइको लागि पानी जाने हुँदो। त्यस्तो छ है साथीहरू, भुजिको निर्माण कार्यहरू भइरहेछ अहिले तीव्र गतिमा। यता देख्न सक्नुहुन्छ प्रतीक्षालय, यहाँनिर चाहिँ शहीद पार्क भनेर एउटा निर्माण गरिएको छ। म तपाईँहरूलाई त्यो निर्माण देखाइदिन्छु, सरर देखाइदिन्छु, हजुरहरूले हेर्न सक्नुहुनेछ है त। शहीद पार्कमा आइसकेको छु म चाहिँ। शहीद पार्क एकछिनमा हेर्नु होला। पहिला चाहिँ म तपाईँहरूलाई यो गेट देखाइदिन आएको छु। यता उँधोपट्टि देख्न सक्नुहुनेछ पुरा गेट, यो लहरे डाँडा छिर्ने चाहिँ यहाँ देखिरहेको छ। अनि सुरु पनि यहीँदेखि छ। अनि राम्दिथान डाँडा भन्ने चाहिँ यो माथि टुप्पो देख्नु पनि हो, यो डाँडामा छ है त राम्दिथान। त्योभन्दा अलिकति उता गएपछि भ्लग हेर्नु भएको छैन, राम्दिथानको भ्लग हेर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ है त। मैले भिडियो पनि छ, कसरी गएका थियौँ हामी, त्यो भिडियो नि हेर्न सक्नुहुनेछ। अहिले म डिलमै छु, यतापट्टि साइडमा अरू केही पनि छैन, यहीँ छ शहीद पार्क चाहिँ। म तपाईँहरूलाई त्यहाँ मान्छेहरूको नाम पनि छ, तपाईँहरूलाई देखाइदिन्छु। यहाँनिर टक्क लाएर बस्न सक्नुहुनेछ तपाईँहरू। सुमो पनि ट्याक्क लाएर यहाँको यातायातमा सुमो, बलेरो, सुपर पाइन्छ होइन। यो पालिकाको डोजर आएको रहेछ अहिले के कामको लागि। यहाँ शहीद पार्कमा छिर्दैछु म अहिलेको हालमा चाहिँ हजुरहरूको सामने। अब यहाँ तपाईँहरूलाई देखाइदिन्छु, यहाँनिर सरर तपाईँहरूलाई नाम देखाइदिन्छु म, तपाईँहरू आफै पढ्नुहोस्। नाम पढ्नुहोस् है अब। साथीहरू, शहीद पार्कको तपाईँहरूले नाम हेरिसक्नुभयो होला। उहाँहरू जुत्ता पसलमा जानेछु उतापट्टि, अनि जुत्ता लिएर फर्किनेछु है त।
देख्न सक्नुहुनेछ जुत्ता पसल चाहिँ यही हो। जुत्ता यहाँ मेरो बनिया रहन्छ, एकछिन पर्खिनु पर्ने हुन्छ 2-3 मिनट। अनि टक्क लाएर यतापट्टि जुत्ता देख्न सक्नुहुनेछ। अनि जुत्ता बनाउने ठाउँ हो यो चाहिँ।
सो साथीहरू, अहिले चाहिँ म जुत्ता किनेर फर्किसकेँ, देख्न सक्नुहुनेछ हातमा। अनि मेरो छ्यामा भेट्नु भएको छ, हेलो भनिदिन्छ। हेर फेरि लजाएको मान्छेहरू क्यामेरा देख्न पाउँदैन, लजाउने। यो के भन्छ, यहाँ ढलानको लागि पुरै निर्माण कार्य भुजीमै अहिले यस्तो फास्ट चलाएको छ कि साथीहरू, तपाईँहरूलाई देखाइहाल्ने अघिको सिँढीहरू कस्तो लाग्यो। यहाँ पनि यस्तै उँधोपट्टिको जस्तै ढलान हुन्छ होला। यतापट्टि पनि सिँढी छ, त्यो पनि देखाइदिउँ कि भनेर तपाईँहरूलाई मैले भिडियो अन गरेँ। अनि टक्क लाएर अब सिँढी उकालो चढ्दैछु। अनि बाटैमा छ्यामा भेट भयो, पसल आउनु भएको रहेछ। अनि के के ल्याउनु भयो भनिदिनु।
मासु दिउ किनेको।
ए किन ल्याएको?
खाना।
के डिउ खान्छन्? डिउ खानु हुँदैन बच्चाले।
खाइहाल्छ। हुन्छ।
सो अनि यहाँको पनि तपाईँहरूलाई म उमाकुण्ड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यको सूची देखाइदिन्छु, आयोजना सूची पार्टी। हेर्नुहोस् यो टक्क लाएर यहाँदेखि त्यहाँसम्म, अनि उहाँ माथिदेखि छ पर्खिने त आएको भए भइहाल्थ्यो नि। सो गाइज, नि यहाँबाट ऊ त्यो माथिसम्म छ सिँढी, यो यतापट्टिको सिँढी भयो।
यो घर।
अनि त्यो चाहिँ अघिको उतापट्टि डिलपट्टिको सिँढी हो, अघि सुरुमा देखाएको चाहिँ। यो चाहिँ हाम्रो ठाडै जाने बाटोमा पनि सिँढी छ माथिसम्म होला। यसपालिलाई बजेट यति नै होला।
उता चाहिँ घर बनाएको
घर बनाएको छन् त्यहाँ, यी घर बनाएको छन्,
बस्ती राख्न लागेको छ।
बाँसै भाँचिन आँटेको छ। गाउँमा यस्तै हो साथीहरू, यता जायो उता हिँड्यो, दिन कटेको थाहै हुँदैन। अनि अरू के भन्ने, अरू के न के।
उता बाजु छ भन्नु।
टक्क लाएर सामान बोकेँ हिँडेँ फर्केँ। जुत्ता भनेपछि सर्लक्क लाएर यो छालाको जुत्ता हो, अघि पसल देखिहाल्नु भयो, तीबाट लिएको हो जुत्ता चाहिँ। जम्मा रु 1300 पऱ्यो जुत्तालाई।
1300।
जुत्तालाई 1300, अरू सामानको अब खातर खुतुर गर्दा 1450, ए 1500 भनौँ न, 1500 झ्यापा लाएर यति सामानको।
कति नम्बरको राख्छ?
त्यो सुजमा लाउने पोलिस पनि लिएको छु क्या, त्यही भएर अलिकति बढी पैसा भयो।
कति बज्यो मम्मी? अनि रात कति बज्यो त?
हजुर के ए अहिले बेलुकाको पर्खिनुहोस् 4:45 बज्छ।
कति बज्यो? कति बज्यो भन्दैछु कि?
म 4 बजे हिँडेको मान्छे अहिले 45 बजिसक्यो।
म 4 बजेर मलाई पनि भ्लग बनाएर
भ्लग बनाएर आयो। ए के गर्न आयो अरे?
हाल्नु आयो क्या।
ल हाल्नु हाल्नु हाल्नु। कसको मेरोमा? म जो दर्शकलाई मन पऱ्यो भने धेरै आउँछ, मन परेन भने थोरै आउँछ, आउँदैन आउन नि सक्छ है त साथीहरू। अनि त त्यही भएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। टक्क लाएर यता घर बन्दैछ है गाउँतिर भनेपछि यस्तै हो। ए छ्यामाको घर यतै हो।
उता चाहिँ उता
यो फुल हेर्नुहोस् त खतरा छ, यो घाँसै मात्रै फुल हुने फुल हो।
मम्मी।
अनि साथीहरू यहाँको बिहे थियो अस्ति, अनि के भन्छ त्यसको मलाई फुटेज मिल्यो भने चाहिँ तपाईँहरूलाई भिडियो आउनेछ है त छिटै। ओहो नभए आउँदैन, आयो भने त म तपाईँहरूलाई खबर गरिहाल्नेछु। त्यही भएर फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोस्, त्यहाँ म तपाईँहरूलाई अपडेट दिइराख्ने गर्नेछु। र इन्स्टाग्रामलाई पनि फलो गर्न नबिर्सिनुहोस्, सबैतिर फलो गरिराख्नुहोस् है त। म अब सर नाम भन्दै जान्छु है त। फेसबुकमा छ मणिराज धनुके, हजुरहरूले गएर फलो गर्न सक्नुहुनेछ। अनि पेजको पनि म लिङ्क राखिदिन्छु, त्यहाँबाट त्यसको थ्रुबाट गएर हजुरहरूले फलो गर्न सक्नुहुनेछ। इन्स्टाग्राममा नि मणिराज धनुके नै छ। अनि फेसबुक पेजमा गएपछि मेरो वाट्सएपको नम्बर पनि त्यहीँ छ, त्यहीँबाट गएर हजुरहरूले फोन कन्ट्याक्ट गर्न सक्नुहुनेछ केही कुरा भन्न मन लागेको छ भने है त। अनि घर आइपुगिसकेपछि माथिल्लोपट्टि हो। स्माइल के हो भयो पो केही साथीहरू? सामान भनेको यति आएको मेरो मोजा जुत्ता टक्क लाएर यस्तो खाले चाहिँ सर्ट छिराएपछि भइसक्यो। यो पनि त्यस्तै छ। अर्को पनि यो चाहिँ 1500 हो। सो साथीहरू जुत्ता पनि लगाएर ट्राई गरी हेरौँ है त। सरलाको लेस नभएको खाले छ, ठिक्क हुँदो रहेछ भने चाहिँ लाउँदा कस्तो हुने हो। सो साथीहरू अब आजको लागि चाहिँ भिडियो यति नै। हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ।
आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, बेल नोटिफिकेसन अन राख्नु होला। यस्तै मजेदार भिडियोहरू लिएर उपस्थित हुने नै छु भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल है त, बाई बाई।